पशुपतिमा आएर कतिपय मान्छेहरू आइराख्नु भएको हुन्छ, गइराख्नु भएको हुन्छ। आएर यहाँ बसिरहँदाखेरि चाहिँ उहाँहरूले 2-4 मिनटको लागि भए पनि जीवन बुझ्नुहुन्छ क्या। जुन भाव यहाँ हामी देख्छौँ, ए जिन्दगी केही रहन्छ, हामीले यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, छल्नुहुन्न, ढाँट्नुहुन्न, घमण्ड गर्नुहुन्न भन्नुहुन्न, सोच आउँछ यहाँ आएर बसिरहँदाखेरि होइन। तर यहाँबाट अलिकति पर गएपछि ती सबै कुराहरू बिर्सिनुहुन्छ अनि फेरि उही घमण्ड, उही रमझम, उही तमासामा होइन मान्छेको लाइफ बितिरहेछ। जबसम्म हाम्रो श्वास चलिरहन्छ तबसम्म हामी भगवान्प्रति आस्थावान हुनैपर्छ र म पनि हरपलै मेरो भगवान्मा आत्मामा चाहिँ भगवान् हुनुहुन्छ। त्यसले गर्दाखेरि अन्य कुरामा नास्तिक छु तर भगवान्प्रति एकदमै आस्थावान छु।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू त्यो बेला कुल च्यानल हेर्दै हुनुहुन्छ। तपाईँहरूको साथमा म माधव छु र आज मेरो साथमा हुनुहुन्छ बहुचर्चित गायिका गीता देवी हुनुहुन्छ। उहाँसँग आज हामी पशुपति मन्दिर परिसरमा भेटिरहेका छौँ। दिदीलाई स्वागत छ।
हजुर धन्यवाद।
दोस्रो पटक कुल च्यानलमा आराम हुनुहुन्छ?
हजुर एकदमै दोस्रोचोटि एकदम आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीतमै छु, त्योभन्दा पर त कहीँ जानै सक्दिनँ।
अब विशेष गरी आज गीत सङ्गीतमा पनि भजन धेरै सुन्न पाइयो। हजुरको सङ्गीत कला प्रतिष्ठानमा चाहिँ आज तपाईँले मिठो भजनहरू पनि सुनाउनु भयो है। आइराख्नुहुन्छ यहाँ?
म यहाँ 4 वर्ष, लगभग 4 वर्षदेखि आबद्ध छु। यसो हाम्रो एकादशीमा चाहिँ नियमित हुने गर्छ अनि शिवरात्रिमा खास विशेष हाम्रो राम्रो कार्यक्रमै हुन्छ यहाँ पशुपतिमा होइन। त्यसले गर्दाखेरि मलाई पनि आफूलाई कस्तो भयो भने मैले चाहिँ गाउँमा गएर बस्दाखेरि क्या, आफू त लोकगीत गाउने मान्छे विशेष गरी होइन, अनि अब गाउँघरमा गएर बस्दाखेरि चाहिँ नि धेरै भजनहरू सुन्यो। ती सबै भजनहरूमध्ये मैले गाएका गीतहरूमा भजनहरू सुनेँ क्या मैले, अनि मलाई एकदमै छोयो क्या। अनि होइन भजन त मैले पनि गाउनुपर्ने रहेछ भन्ने एक किसिमको भयो होइन। अनि उसै पनि भगवान्को नाम लिएर बाँच्न पाउनु त झन् ठुलो कुरा हो होइन। त्यसमा पनि अनि अब आफैले गाएका गीतहरूमा पनि यसो कहिलेकाहीँ भजन गाउने, अनि विशेष गरी अब यहाँ पशुपतिमा म भजनकै लागि भनेर आउने गर्छु।
अब यहाँका धेरै पक्ष त मिडियामा आइरहन्छन्, गीत सङ्गीतका कुराहरू, परिवारका कुराहरू होइन, तर यहाँ तपाईँको आध्यात्मिक पक्ष पनि आज देख्न पाइयो। यो तपाईँको रूप आध्यात्मिक पक्ष तपाईँ कहिलेदेखि अथवा भनौँ न पहिल्यैदेखि धार्मिक व्यक्ति हुनुहुन्थ्यो कि कस्तो थियो? धर्मप्रतिको आस्था तपाईँको कस्तो छ?
म भगवान्प्रति आस्थावान मान्छे हुँ, अरू सबै कुरामा नास्तिक हुँ होइन। आखिरीको अन्त्यमा भगवानै सम्झिनै पर्छ हामी सबैले होइन। होला बाहिरी रूपमा देखावटी चाहिँ त्यो मान्छेको बेग्लै लुक्सहरू देखिरहेको हुन्छ, त्यही किसिमको गेटअपहरूमा हिँडिराख्नु भएको हुन्छ, व्रत आदि इत्यादि फुलमाला यता उता भइरहेको हुन्छ, तर ममा चाहिँ त्यो चाहिँ खासै देखिन्न होइन। मलाई चाहिँ के लाग्छ भने एउटा भित्री हाम्रो आत्माले चाहिँ भगवान् सदैव मानिराख्नुपर्छ। एनी टाइम जबसम्म हाम्रो श्वास चलिरहन्छ तबसम्म हामी भगवान्प्रति आस्थावान हुनैपर्छ र म हरपलै मेरो भगवान्मा आत्मामा चाहिँ भगवान् हुनुहुन्छ। त्यसले गर्दाखेरि अन्य कुरामा नास्तिक छु तर भगवान्प्रति एकदमै आस्थावान छु।
र तपाईँका एकदम रोमान्टिक गीतहरू, मायाका गीतहरू, पपुलर गीतहरू छन्, पारिवारिक गीतहरू, सामाजिक गीतहरू, सँगसँगै यो ती गीतहरू गाउँदा र यो भजन गाउँदाको फरक आनन्द चाहिँ के डिफ्रेन्स के पाउनुहुन्छ? छुट्टै आनन्द छुट्टै हुन्छ कि कस्तो?
गीत सङ्गीत भनेको हुन त पाटो एउटै हो, भजन गाए पनि, लोकदोहोरी गीत गाए पनि, आधुनिक गाए पनि एउटै हो होइन। तर शब्दमा हामी निर्भर हुन्छौँ कि हामी कुन फिल कुन भावमा छौँ भन्ने कुरा होइन। अब गीत सङ्गीतमा रमाइलोमा रोमान्टिक अलिकति रमाइलो पाराले गाउनु पर्यो। अब स्याड गीत छ भने त्यही तरिकाले शब्दमा डुबेर रुनै पर्ने अवस्था पनि हुन्छ, कहिलेकाहीँ रुँदै पनि गाउनुपर्छ। अब भगवान्को भक्ति गर्नलाई चाहिँ हामी भजन गाइरहँदाखेरि पनि हामी भगवान्सँगै नै छु जस्तो फिल मलाई चाहिँ हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ शब्द अनुसार भावमा डुब्नु चाहिँ जरुरी हुन्छ। अन्य भनेको त नर्मली गीत गाउनु उस्तै नै हो।
तपाईँले भित्र भजन गाइरहँदा ती गीतका भावहरू, शब्दहरू जीवनको एउटा सार्थकता होइन, जीवनको अर्थ बुझाउने खालका गीतहरू र सँगसँगै छेउमा अब आर्यघाटमा शवहरू जलिरहेको देख्दाखेरि चाहिँ जीवनको एउटा महत्त्व पनि भजन गीत सङ्गीतले सिकाउँछ कि जस्तो लाग्छ।
एकदमै सिकाउँछ। अनि फेरि हाम्रो यो पशुपतिमा आएर कतिपय मान्छेहरू आइराख्नु भएको हुन्छ, गइराख्नु भएको हुन्छ, आएर यहाँ बसिरहँदाखेरि चाहिँ उहाँहरूले 2-4 मिनटको लागि भए पनि जीवन बुझ्नुहुन्छ क्या। अनि यो पशुपति कटेर अलिकति परतिर रमझममा पुगेपछि फेरि भुसुक्कै बिर्सिदिनुहुन्छ क्या। त्यो हामी मान्छेको कमजोरी क्या। त्यो जुन भाव यहाँ हामी देख्छौँ, ए जिन्दगी केही रहन्छ, हामीले यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, छल्नुहुन्न, ढाँट्नुहुन्न, घमण्ड गर्नुहुन्न भन्नुहुन्न, सोच आउँछ यहाँ आएर बसिरहँदाखेरि होइन। तर यहाँबाट अलिकति पर गएपछि ती सबै कुराहरू बिर्सिनुहुन्छ। अनि फेरि उही घमण्ड, उही रमझम, उही तमासामा होइन मान्छेको लाइफ बितिरहेछ। तर म चाहिँ त्योभन्दा अलिकति फरक नै मान्छे हुँ। म जतिखेरै भगवान्प्रति आस्थावान भएर बाँचिरहेको छु।
आज भनिदिनुहोस् न, तपाईँको नजरमा जीवन के हो?
सत्यलाई स्वीकार्न सक्नुपर्छ। जीवन भनेको नै मृत्यु हो होइन। अनि त्यसपछि जिन्दगी भनेको मैले आजसम्म भोगेको उसमा चाहिँ मलाई जिन्दगी एउटा अनुभवै अनुभवको भण्डार जस्तो लाग्छ क्या मलाई होइन। हरेक पल पलमा पाइला पाइलामा हामी विभिन्न विषयवस्तुमा अनुभवै लिइरहेको हुन्छौँ क्या। त्योभन्दा पर केही पनि छैन क्या। मान्छे जन्मिन्छ हो, सानै हुन्छ, तर ए अब बुढो भइयो यहाँमा भन्ने मलाई त्यो भाव पनि मलाई आउँदैन कहिले पनि बुढो भइयो भन्ने। तर मलाई के चाहिँ भाव हुन्छ भने अनुभव मैले धेरै लिएँ है, कति लिएँ, अझै लिन बाँकी होला होइन। अनि त्यसले गर्दाखेरि मेरो हकमा भन्नुपर्दाखेरि चाहिँ जिन्दगी एउटा मिठो नमिठो हाँसो खुसी सबैको मिश्रण एउटा अनुभव हो, सङ्घर्ष हो होइन। अनि त्यसपछि अलिकति पर गएर सम्झिने हो भने एउटा जिन्दगी चाहिँ एउटा मृग तृष्णा जस्तो लाग्छ, मेरो आफ्नो बुझाइ है। हुन त मान्छेको आफ्नो बुझाइ हुन्छ, मलाई चाहिँ त्यो लाग्छ।
यहाँले भन्नु जस्तो जीवन भनेको उकाली ओह्राली, सुख दुःख सबैको सङ्गम। र हामीले के सोच्छौँ भने अब सेलिब्रिटिजहरूको लाइफ चाहिँ अलिक फरक हुन्छ होला, उहाँहरूलाई त दुःख पर्दैन होला, किनकि यति धेरै साथ, दर्शकहरूको साथ, माया पाएका व्यक्तिहरू पनि दुःखी हुन्छन् र भन्ने पनि एउटा जनमानसको भाव हुन्छ होइन।
तपाईँले भनेको यो क्वेसनले नै यति छुन्छ, यति छुन्छ मलाई, पल पलमा मलाई पाइलै पछि बोली पछि मलाई लागु हुन्छ यो कुरा होइन। कलाकार भएपछि वाउ भन्ने हुन्छ कि एक किसिमको वाउ, केही पनि दुःख छैन होला, केही पनि पीडा छैन होला, कस्तो आनन्द आहा भन्ने हुन्छ होला मलाई देख्नेहरूले होइन। त्यो सोच्नुहुन्छ यो नर्मल्ली कुराहरू हो होइन, तर वास्तविक भित्री जीवनमा त्यो हुँदैन क्या। कलाकारको पनि, कलाकार पनि हामी नर्मली सबै अरू हजुरहरू सबै जस्तै नै हो क्या हामी पनि होइन। तर कतिपय मान्छेहरूले त्यो हाउभाउ देखाउने, ए म त कलाकार हुँ यहाँ उहाँ यस्तो उस्तो भन्ने होइन, त्यो खालको वातावरण देखिन्छ, भोगिन्छ, कतिले सुनाउनुहुन्छ पनि। तर त्योभन्दा चाहिँ धेरै पर छु के म होइन। त्यसले गर्दाखेरि जस्तो आम नेपाली जनमानसमा जति मान्छे जो हुनुहुन्छ सो त्यस्तै हो गीता देवी पनि होइन। एउटा मात्रै काम मात्रै फरक हो, म गीत गाउँछु, कोही कोदाली खन्नु होला, कोही गोबर सोर्नु होला, कोही भाँडा माझ्नु होला नर्मली। तर वाउ भने जस्तो वाउ हुँदैन कि कलाकारहरूको जिन्दगी पनि होइन। कतिपयको देखावटी रूपमा पनि वाउ गरेर हिँड्ने त हुनुहुन्छ, तर म त्यो देखावटीमा हिँड्न चाहन्न। त्यसले गर्दाखेरि नर्मल्ली जनसमुदायमा उहाँहरू जस्तो हो म पनि त्यस्तै हो।
चाडपर्वहरू कतिको मनाउनुहुन्छ? दसैँ कस्तो भयो, तिहारको तयारी कस्तो छ, अलिकति यस विषयमा बताइदिनुहोस्।
मलाई चाडपर्वले पनि खासै छुँदैन। मैले जति चाडपर्व मनाउनु मैले केटाकेटीमै मनाएँ। मेरो लागि चाहिँ सिधै छ चाडपर्व उतिखेरै भने जस्तो लाग्छ क्या अहिले यसो सम्झिँदा पनि। चाडपर्व आउँछन् जान्छन्, तर म चाहिँ कस्तो छु भने म आफू व्यक्तिगत म कहाँ गएर रमाउने होला, के गरेर रमाउने होला भन्दा पनि अरूले रमाएको देख्दाखेरि चाहिँ मलाई त्यही नै खुसी लाग्छ क्या, आनन्द लाग्छ। कहाँ के रमाइलो भइरहेछ, कसले के लगाइरहेछ, को कसरी खुसी भइरहेछ, त्यो माहौल देखेर अनि मलाई पनि आनन्द खुसी लाग्छ होइन। मलाई व्यक्तिगत रूपमा यो चाड आयो त्यो चाड आयो वाह आहा भन्ने मलाई कहिले पनि लागेन। रमाउँछु त यति चाडबाडका गीत सङ्गीत गाउँछु, त्यो गीत गाउँदाखेरि एकछिन त्यहाँ रमाउँछु होइन। देउसी आउँछ, देउसी भैलोको गीत गाइन्छ, एकछिन त्यहीँ गाइन्जेल रमाउँछु, त्यही नै हो। तर मलाई खास अब यो आयो है भनेर म त्यस्तो तयारीका साथ बस्ने, चाडपर्व मनाउने त्यो मैले धेरै पहिला नै मेरो सिद्धिसके जस्तो लाग्छ कि मलाई। अहिले मलाई त्यस्तो केही पनि खासै लाग्दैन।
भगवान्को नाममा व्रतहरू पनि बसिन्छ होइन, तपाईँ चाहिँ कतिको यो कुन बारको व्रत भन्ने हुन्छ होइन, ती व्रतहरू कतिको गर्ने गर्नुहुन्छ?
त्यही त मेरो हकमा अलि अलि फरक छ कि जस्तो अब कस्तो पूजाआजा गर्ने मान्छे, कस्तो धार्मिक मान्छे भन्ने एउटा गेटअपले पनि देखाउँछ कि मान्छेलाई, तर मेरो चाहिँ त्यो हुन्न होइन मेरो हकमा। तर म यति धेरै आस्थावान छु भगवान्प्रति कि म यता जाने, व्रत बस्ने, आज यो बार, आज त्यो बार, आज फलानु भगवान्लाई पूजा गर्ने भन्ने ममा हुँदैन त्यो। म एनी टाइम हरेक सबै जति पनि भगवान्हरू हुनुहुन्छ एउटै रूप हो भन्ने मलाई लाग्छ, मेरो आफ्नो विश्वास होइन। त्यसले गर्दाखेरि कुनै बार व्रत बस्ने, कुनै बार एउटा भगवान्लाई पूजा गर्ने, अर्को बार अर्कोलाई गर्ने, म त्यो हुँदिनँ, त्यो छैन, मैले त्यो जानेको पनि छैन। बस मात्रै भगवान् हुनुहुन्छ है।
हामी भगवान्कै सन्तान हौँ, हामी पछि भगवान्सँगै जानुपर्छ, समर्पित हुनैपर्छ, हामीले यो धरती त्याग्नैपर्छ भन्ने भाव छ। त्यसले गर्दाखेरि त्यो व्यक्तिगत रूपमा त्यसरी व्रत सर्त त्यो हुँदैन मसँग।
यो पशुपति जस्तो पवित्र क्षेत्रबाट तपाईँको जनमानसमा होला अन्तिममा म्यासेज के रहन्छ?
म्यासेज भनेको त्यही हो, मान्छेले सत्कर्म गर्ने, सही बाटो हिँड्ने होइन, हाउभाउमा देखाएर के गर्नु, भोलि सत्यता त्यहाँ आइहाल्छ होइन। त्यसले गर्दाखेरि हुन त मान्छेको आफआफ्नो भोगाइ हुन्छ, आफआफ्नो बुझाइ हुन्छ होइन। मेरो आफ्नो बुझाइ अर्कोलाई मन नपर्न पनि सक्छ होइन। जसरी रहनु भएको छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, त्यही नै हो।
Thank you so much.
Thank you.